आइकनमा भएको कुन कुन पिक्चरमा भएको कुन कुन आइकन चिन्नुहुन्छ त तपाईँले?
एउटा याहू
Yahoo, Facebook, YouTube, Google, Bing, and like this is Twitter, this is Amazon, this is for blog को भयो, यो चाहिँ युएस स्ट्रिम भयो, यो चाहिँ वर्ड प्रेस भनेर छ है, डब्लु वाला चाहिँ वर्ड प्रेस हो।
अनि Google.
ओके, ठिक छ, we don't need to know them. Okay, so do you have Facebook or Twitter account? तपाईँको फेसबुक र ट्विटर एकाउन्ट छ? ओके, फेसबुक पनि छ, ट्विटर पनि छ। Okay, what do you do with them? तपाईँले के गर्नुहुन्छ त in your Facebook and Twitter?
I connect with my friends. I share my memories. I see some news and
अनि
about my country and sports. That's it.
Okay, so ठिक छ। Do you think social media can have influence in the society and how? तपाईँलाई लाग्छ कि सोसियल मिडियाले हाम्रो लाइफ, हाम्रो सोसाइटीमा प्रभाव पार्छ भनेर? पार्छ। And how can you say?
Social media share गर्ने हुन्छ। त्यसपछि
Okay.
सबै कुराहरू मान्छेले नजानेको कुराहरू
हजुर, एक्ज्याक्टली है। अनि हाम्रो चाहिँ लाइफमा चाहिँ इन्फ्लुएन्स गर्छ। सो हामीले देख्छौँ कि celebrities and like social media इन्फ्लुएन्सर्सहरूले चाहिँ if they like wear something, यदि लाइक उनीहरूले चाहिँ एडिडासको ज्याकेट लगाउनु भयो भने चाहिँ rest of the people wear that एडिडासको jacket क्या है। सो यस्तो यस्तो सानो सानो कुरामा पनि सोसियल मिडियाले चाहिँ हाम्रो लाइफलाई चाहिँ इन्फ्लुएन्स गरेको छ। Okay, fine, you are right. Read the following blog about how social media influence and control people's lives, causing them to get distracted in the society. तलको ब्लग, तलको आर्टिकलमा चाहिँ how social media influence our life र यसले चाहिँ हाम्रो लाइफलाई कसरी कन्ट्रोल गरेको छ भनेर भनिएको छ र यहाँ चाहिँ एकदमै राम्रो, एकदमै सन्देशमूलक एउटा इक्जाम्पल पनि दिएको छ है त। Let's study है त यो। What comes to your mind when you hear the term social media? तपाईँको दिमागमा के आउँछ जब तपाईँले सोसियल मिडिया भनेर सोच्नुहुन्छ? Perhaps some people think the social media as the media that makes them able to meet and communicate with people around the world. कोही मान्छेले सोच्नुहुन्छ कि सोसियल मिडियाले चाहिँ हामीलाई अरू मान्छे, सबै विश्वको अरू मान्छेसँग चाहिँ कम्युनिकेट गर्न, भेट गराउनको लागि यसले चाहिँ सहयोग गर्छ भनेर सोच्नुहुन्छ। While some others think that it is the channel that gives them the chance to send and receive information. र अरूले के सोच्नुहुन्छ त सोसियल मिडिया भनेपछि भन्दाखेरि यो चाहिँ यस्तो मिडियम हो कि जसबाट हामीले इन्फर्मेसन आदान प्रदान गर्न सक्छौँ, सेन्ड एन्ड रिसिभ गर्न सक्छौँ भनेर सोच्नुहुन्छ। र अरू केहीले other might see it as the tool to get many updates from people who we follow and a part of new marketing strategy. र अरूले यसलाई के भनेर सोच्नुहुन्छ त भन्दाखेरि यो चाहिँ यस्तो टुल हो कि जसले चाहिँ हामी जसलाई फलो गर्छौँ उसबाट चाहिँ हामीले अपडेट पाउँछौँ, उसलाई हामीले हेर्न सक्छौँ, उसको लाइफस्टाइललाई बुझ्न सक्छौँ। यसमा पनि अरू मान्छेहरूले युज गर्नुहुन्छ। र अर्को एउटा युज भनेको चाहिँ मार्केटिङ स्ट्राटेजी भनेर भनेको छ। ओके, मार्केटिङ स्ट्राटेजी भनेको के हो त भन्दाखेरि हामीले फेसबुक चलाउँदा, युट्युब चलाउँदा एडहरू आउँछ नि त हैन, जस्तै फ्यान्टाको आउला, कोकको आउला अथवा अरू केहीको आउला हैन। एडहरूले चाहिँ मार्केटिङ चाहिँ बढाउने। सो सोसियल मिडिया पनि एउटा मार्केटिङको स्ट्राटेजी हो भनेर चाहिँ भनेको छ। यहाँ चाहिँ सोसियल मिडिया के हो, के हो भनेर चाहिँ फर्स्ट प्याराग्राफमा चाहिँ डिफ्रेन्ट पिपुलको भ्यूहरू चाहिँ दिइएको छ। ठिक छ, यति बुझ्नुभयो? Okay, next. Nowadays, social media seems like a big part of our life. When you have no reply to your text from your friend, you can greet them on Facebook, right? Okay. आजकल फेसबुक चाहिँ हाम्रो दैनिक जीवनमा यो चाहिँ हाम्रो जीवनको ठुलो पार्ट हो, हैन? उठ्ने बित्तिकै हामी फेसबुक हेर्छौँ, then खाना खाने बेला, then सुत्ने बेला, दिउँसो, जुन बेला पनि we are on social media. That's why it is a big part of our life. र हाम्रो चाहिँ फ्रेन्डको रिप्लाई आएन फोनमा भनेदेखि हामीले चाहिँ फेसबुकमा चाहिँ we can greet them, hi hello के छ भनेर चाहिँ we can greet them on Facebook. When you want to listen to music or watch a music video from your favorite singer, you can go on YouTube. है, ओके, तपाईलाई चाहिँ मनपर्ने सिङ्गरको चाहिँ म्युजिक अर म्युजिक भिडियो हेर्न मन छ भने चाहिँ जस्ट सर्च अन युट्युब, तपाईले चाहिँ you can enjoy. When you just wake up and open your eyes, you don't have to walk outside to get the newspaper. तपाईले चाहिँ बिहान उठ्नुभयो, आँखा खोलेपछि चाहिँ तपाईले चाहिँ बाहिर गएर पसलमा गएर न्युज पेपर ल्याइरहने चाहिँ ह्यासल गर्नु पर्दैन, त्यति ट्रबल गर्नु पर्दैन। अब एकदमै सजिलो भएको छ। के त भन्दाखेरि just take your phone and scroll your Twitter timeline, then you will get the information. तपाईले जस्ट ट्विटर अन गर्नुहोस् and you can read the entire news on your hand. है, सबै कुरा त्यहीँ प्राप्त हुन्छ। You don't need to get the newspaper. Blog and forum are also types of social media because they allow you to share what you think about articles, pictures, videos and so on. Okay, blog and forum चाहिँ नेपालमा चाहिँ कम्पेरिटिभली त्यति धेरै मान्छेले युज गरेको पाइँदैन। जस्तै रेडिट एकदमै पपुलर छ, त्यसपछि कोरा भन्ने छ, QOURA or something है, मैले ठ्याक्कै स्पेलिङ बिर्सेँ। ओके, सो के त ब्लग र फोरममा चाहिँ तपाईँले चाहिँ तपाईँको भ्युज के छ त, तपाईँले चाहिँ केही कुराको लागि क्रिटिक गर्नु पर्यो, what you think about it भन्दाखेरि तपाईँले त्यहाँ आफ्नो भ्यूहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्नो कुराहरूलाई व्यक्त गर्न सक्नुहुन्छ। Social media not only allows the user to share about their profession, major of study, works and company, address, political views and religion, but also allows them to find a job and to find the employees required भनेर भनेको छ। सोसियल मिडियाले हाम्रो चाहिँ प्रोफेसन, हाम्रो जागिर, हाम्रो चाहिँ पढाइ, हाम्रो चाहिँ काम, हाम्रो कम्पनी, हाम्रो ठेगाना, हाम्रो के त पोलिटिकल भ्यू, राजनैतिक भ्यू, हाम्रो चाहिँ धर्मको बारेमा मात्रै सेयर गर्ने क्यापेसिटी नभइकन हामीले सोसियल मिडियाबाट चाहिँ काम, जबहरू पनि फाइन्ड गर्न सक्छौँ। र हामीले चाहिँ हामी कुनै एउटा अफिसमा छौँ, हामीलाई जब चाहिरहेको छ भनेदेखि सरी हामीलाई चाहिँ वर्कर चाहिरहेको छ, इम्प्लोइहरू चाहिरहेको छ भने चाहिँ हामीले इम्प्लोइ पनि फाइन्ड गर्न सक्छौँ। एउटा एकदमै पपुलर सोसियल मिडिया छ लिङ्कडिन भन्ने, LINKEDIN, LinkedIn भन्ने एउटा चाहिँ सोसियल मिडिया छ, जसमा चाहिँ तपाईँले चाहिँ एउटा प्रोफाइल बनाउनुहुन्छ, कतिमा पढ्नुहुन्छ हैन, तपाईँको एक्सपिरियन्स के के छ भनेर राख्नुहुन्छ र त्यहाँबाट चाहिँ अरू मान्छेले चाहिँ तपाईँलाई चाहिँ मेरोमा काम गर्ने हो भनेर चाहिँ एप्रोच गर्न सक्छन् है। लिङ्कडिन भन्ने चाहिँ छ, एकदमै धेरै युज हुन्छ। Okay, in fact everything looks and feels easier to do with social media. साँच्चै नै सबै कुरा चाहिँ सजिलो भएको जस्तो हामीलाई महसुस हुन्छ सोसियल मिडियाको कारणले भनेर भनेको छ सेकेन्ड प्याराग्राफमा। यहाँसम्म क्लियर छ? ओके, सब क्रिस्टल क्लियर छ। Okay, next. But from the examples above, I have a question in my mind. If everything looks and feels easier to do with social media, isn't something strange?
Isn't society extremely dependent on social media? How strongly can social media influence and control people's life? This question leads me to recall a very interesting case in Indonesia that happened about some years ago. अब हाम्रो सोसियल मिडियाले सबै कुरा सजिलो बनायो। हामीले साथीलाई चिठी लेख्यो, चिठीको लागि हामीले कुरिराख्नु परेन। हामीले चाहिँ जस्ट फेसबुकमा in a matter of a second हामीले रिप्लाई पाउने, रिप्लाई दिने गर्न सक्यौँ, होइन? हरेक कुरा न्युज पेपर पनि हेर्नु परेन, सबै तपाईँले हेर्न सक्नुभयो। अब सबै कुरा यति सजिलो छ भनेदेखि यहाँ केही स्ट्रेन्ज त छैन भनिन्छ नि, दाल में कुछ काला है भनेर हो, त्यस्तै केही यहाँनिर चाहिँ गडबडी त छैन भनेर चाहिँ हाम्रो राइटरले चाहिँ एउटा क्वेसन सोध्नु भएको छ। इजन्ट समथिङ स्ट्रेन्ज भनेर भन्नुभएको छ। स्ट्रेन्ज भनेको अनौठो, यहाँनिर केही चाहिँ गडबड त छैन भनेर भन्नुभएको छ। र हाम्रो सोसाइटी चाहिँ यो सोसियल मिडियामा एकदमै डिपेन्डेन्ट भएको त छैन र हाम्रो लाइफ, हाम्रो सोसाइटीलाई चाहिँ कतिको सोसियल मिडियाले इन्फ्लुएन्स गर्छ त भनेर पनि उहाँले हामीलाई क्वेसन सोध्नु भएको छ। र उहाँले यो क्वेसन सोद्धा सोध्दै चाहिँ एउटा इन्डोनेसियामा भएको एउटा केसलाई चाहिँ हामीलाई भन्न गइरहनु भएको छ है। माथि चाहिँ उहाँले सोसियल मिडियाको बारेमा हैन राम्रो राम्रो कुरा गर्नुभयो, यस्तो छ यस्तो छ भनेर। तर हाम्रो थर्ड प्याराग्राफमा चाहिँ यहाँ चाहिँ केही चाहिँ गडबड छ कि हैन, सोसियल मिडियामा हामी धेरै नै इन्गेज छौँ, यो चाहिँ राम्रो छैन कि भनेर एउटा चाहिँ क्वेसन हामीलाई चाहिँ सोच्नको लागि दिनुभएको छ। ठिक छ, ठिक छ। प्याराग्राफ 3, ओके, बोल्नुहोस् है। In August 2008, there was a woman who was known by Indonesian people as Prita Mulyasari. Her case began when she wrote about her disappointment about the services of a hospital in Jakarta. Okay, 2008 मा एकजना महिला हुनुहुन्थ्यो, इन्डोनेसियन वुमन प्रिता मुलासारी भन्ने चाहिँ एकजना हुनुहुन्थ्यो। र उहाँले चाहिँ अब उहाँ चाहिँ हस्पिटलमा जानुभयो, हस्पिटलको सर्भिस उहाँलाई चित्त बुझेन, त्यहाँको डक्टर, त्यहाँको स्टाफ, त्यहाँको नर्सेस, एडमिनिस्ट्रेसनको फेसिलिटीहरू चाहिँ उहाँलाई मन परेन, उहाँ चाहिँ डिसपोइन्टमेन्ट हुनुभयो र त्यही डिसपोइन्टमेन्टको कारणले चाहिँ उहाँले चाहिँ केही कुरा लेख्नुभयो। She wrote everything about the hospital and the bad services that she got from doctors, nurses and administration staff. हस्पिटलको बारेमा सबै कुरा लेख्नुभयो र त्यहाँ पाएको ब्याड सर्भिसेसहरूको बारेमा पनि, त्यहाँ भएको उहाँलाई चाहिँ अनफर्चुनेट इभेन्टहरूको बारेमा पनि लेख्नुभयो, त्यहाँको डक्टर, नर्सेस, एडमिनिस्ट्रेसन स्टाफहरूको बारेमा। Then she sent a message to her friends on the mailing list. Actually, she just tried to remind her friends to be more selective in choosing the hospital and be more careful in accepting many kinds of services. अब उहाँको मोटिभ के थियो त त्यो मेसेज साथीहरूलाई पठाउनको लागि भन्दाखेरि चाहिँ आफ्नो साथीहरूलाई चाहिँ यहाँनिर हस्पिटल चाहिँ यस्तो यस्तो छ है, मैले चाहिँ यस्तो एक्सपिरियन्स गरेँ, तिमीहरूले चाहिँ नगर भन्नको लागि एउटा चाहिँ अवेर गराउनको लागि चाहिँ उहाँले पठाउनु उहाँको मोटिभ थियो। तर के भएछ भन्दाखेरि but her message became a big problem after her friend sent it to a website, the People's Forum, which so many read and commented about the issue. उहाँले त आफ्नो क्लोज फ्रेन्डहरूलाई मात्रै मेल गर्नुभएको थियो, हस्पिटल चाहिँ यस्तो छ, मैले चाहिँ यस्तो यस्तो त्यहाँ चाहिँ फेस गरेँ, तिमीहरू पनि सतर्क हौ भनेर आफ्नो क्लोज साथीहरूलाई चाहिँ लेख्नु भएको थियो। तर उहाँको चाहिँ एउटा साथीले चाहिँ त्यहाँनिर चाहिँ एउटा वेबसाइटमा चाहिँ सेयर गरिन्, the people's forum भन्ने वेबसाइटमा सेयर गरिन्। त्यसपछि भनिन्छ नि भाइरल भयो भन्ने, त्यही कुरा त्यो बेला 2008मा उहाँको जुन त्यो राइटिङ छ त्यो कुरा भाइरल भयो र सबैले हेरे, सबैले पढे र सबैले कमेन्ट गरे भनेर भनेको छ। ठिक छ यो प्याराग्राफ? हजुर। ए यहाँनिर हेर्नुहोस् है। But her message became a big problem after her friend shared it to a website. उसको एकजना साथीले चाहिँ सेयर गरिन्, त्यही भएर चाहिँ त्यो बिग प्रब्लम भयो भनेर भनेको छ। ठिक छ? ओके, सो नेक्स्ट प्याराग्राफ हेरौँ है। In September 2008, the management of the hospital reported Prita Mulyasari for the bad news she had spread about the hospital. The management of the hospital claimed for material loss of rupees. यो चाहिँ रुपाया भनेर भन्छ है, इन्डोनेसियन रुपाया भनेर भन्छ। So RP 161 million as a replacement for clarification in national newspapers and rupiah 100 million for immaterial loss भनेर भनेको छ। सो सेप्टेम्बर 2008 मा के भएछ भन्दाखेरि हस्पिटलको म्यानेजमेन्टले चाहिँ केही एक्सन लियो प्रितालाई चाहिँ हैन, हाम्रो चाहिँ हस्पिटलको बारेमा ब्याड न्युज चाहिँ फैलाउनु भयो, हामीलाई चाहिँ डिफेम गर्नुभयो, हाम्रो चाहिँ के त हस्पिटलको बारेमा चाहिँ नराम्रो कुरा लेख्नुभयो भनेर चाहिँ उहाँलाई चाहिँ मुद्दा हाल्यो भन्ने टाइपको कुरा गरियो है। ओके, र यहाँ चाहिँ के के कुरा भएछ त भन्दाखेरि 161 मिलियनको लस, जुन चाहिँ मटेरियल लस छ, 161 मिलियनको मटेरियल लस भयो र 100 मिलियनको चाहिँ इमटेरियल लस भयो। अब इमटेरियल लस भनेको कस्तो हो त भन्दाखेरि रेपुटेसन, इज्जतमा चाहिँ उहाँको चाहिँ के त त्यो चाहिँ हस्पिटलमा चाहिँ अलिकति दाग लाग्यो नि त, त्यो पनि एउटा लस नै हो। That's why 161 र 100 गरेर 261 को चाहिँ के त हस्पिटललाई चाहिँ लस भयो भनेर भनेको छ। She wasn't only to pay for the hospital losses, but she was also detained in May 2009. अब के त हस्पिटलमा त लस त भयो, हस्पिटलको त नाम बदनाम भयो, अब तिर्नु पर्यो कसले त भन्दाखेरि प्रिताले तिर्नु पर्यो। अब उनले चाहिँ पैसा तिर्नु मात्रै परेन कि उनलाई चाहिँ जेल पनि हालियो मे 2009 मा। डिटेन्ड भनेर भनेको छ नि, हो यो डिटेन्ड भनेको चाहिँ जेल हाल्नु हैन, कैदमा राख्नु भनेर भनेको हो। After 8 months, she went through the inspection and verification process and was convicted by the court for violating the law about using ICT, Information and Communication Technology. अब उनी मे 2009 मा चाहिँ समातिन् र त्यसपछि 8 महिनापछि चाहिँ अब त्यहाँ चाहिँ के त इन्भेस्टिगेसन भयो हैन, प्रिताले भनेको कुरा ठिक हो कि होइन भन्ने कुरा चाहिँ इन्सपेक्सन एन्ड भेरिफिकेसन भयो र अन्तिममा चाहिँ कोर्ट, अदालतले चाहिँ उनलाई चाहिँ उनले चाहिँ एउटा क्राइम गरिन् भनेर चाहिँ कन्भिक्टेड गर्यो भनेर भनेको छ है। यहाँ चाहिँ violating the law of using the ICT, ICT जुन चाहिँ सोसियल मिडिया छ त्यसको चाहिँ मिसयुज गरिन् भनेर चाहिँ उनलाई चाहिँ गिल्टी पनि मानियो, उनलाई चाहिँ दोषी पनि के त अदालतले मान्यो भनेर भनेको छ। This case got rapidly spread among Indonesian people. As common issues, there are always pros and cons. Although the Indonesian people did not justify what Prita had done against the hospital, most of them really cared about her life and her condition and tried to help her at least to pay the increment भनेर भनेको छ। ओके, अब के त उनलाई चाहिँ सजाय पनि भयो हैन, जेलमा पनि सजाय भयो, त्यसपछि उनले चाहिँ फाइन पनि तिर्न पर्ने भयो र यो कुरा चाहिँ इन्डोनेसियन पिपुलहरूमा चाहिँ फेरि भाइरल भयो हैन। यहाँ चाहिँ ऱ्यापिडली स्प्रेड भनेर भनेको छ नि त, चारैतर्फ फैलियो र के त र इन्डोनेसियन पिपुलहरूले चाहिँ प्रितालाई चाहिँ एकदमै केयर गरे, उसको चाहिँ सपोर्टमा चाहिँ उभिए भनेर भनेको छ। र यो चाहिँ के त एम्करमेन्ट भनेको छ नि, यो चाहिँ फाइन भनेर भनेको है। कोर्टले चाहिँ तिराउने फाइनलाई चाहिँ एम्करमेन्ट भनेर भनिन्छ। र इन्डोनेसियन पिपुलहरूले चाहिँ उसले चाहिँ अब तिर्न सक्ने मिलियनमा छ नि त होइन, 500 मिलियन कति 200 मिलियन छ, त्यत्रो त्यत्रो पैसा त उनले तिर्न सक्दैनन् हो। त्यसको लागि चाहिँ इन्डोनेसियन पिपुलहरूले चाहिँ हेल्प गर्न खोजे भनेर भनेको छ। यहाँसम्म ठिक छ? Okay, next. The first Facebook account which was made by some people is भनेर चाहिँ लिङ्क दिइएको छ। यो चाहिँ के त प्रिताको चाहिँ फेसबुक एकाउन्ट चाहिँ बनाइयो। They were spreading Bantu Bebaskan Prita or help free Prita हैन। मिनिङ के हो त? यो चाहिँ इन्डोनेसियन ल्याङ्ग्वेजमा हो, त्यसको मिनिङ चाहिँ हेल्प फ्री प्रिता भन्ने चाहिँ एउटा मुभमेन्ट चलाए among Indonesian people and approached them to help Prita by collecting coins. र सबै ठाउँबाट चाहिँ डोनेसनहरू चाहिँ कलेक्ट गर्न थाले। It didn't take a long time. Many volunteers, social workers, activists, students, and even artists came together to help. र धेरै समय लागेन उनलाई चाहिँ त्यो पैसा कलेक्ट गर्नको लागि। धेरै भोलुन्टरहरू, समाजसेवीहरू हैन, सामाजिक कार्य गर्ने मान्छेहरू, सामाजिक अभियन्ताहरू, विद्यार्थीहरू र आर्टिस्ट कलाकारहरू पनि उहाँलाई हेल्प गर्न आए। They were collecting many coins from people on the street, office and even entertainment center. Some singers also held a charity concert for help. र सबैले चाहिँ बाटोमा, कुनै अफिसमा, अरू चाहिँ इन्टरटेनमेन्ट सेन्टरमा गएर पनि पैसा उठाउन हैन, डोनेसन उठाउन थाले। र केही सिङ्गरले चाहिँ च्यारिटी कन्सर्ट पनि गरे। अब यो च्यारिटी कन्सर्ट भनेको के हो त भन्दाखेरि ओके कन्सर्टमा चाहिँ अब टिकट काट्नै हुन्छ, टिकटको पैसा उठ्छ, then त्यहाँ चाहिँ स्पोन्सरसिप पनि हुन्छ, स्पोन्सरको पनि पैसा आउँछ हो। त्यो सबै पैसा आएको चाहिँ सिङ्गरलाई चाहिँ नदिने, त्यहाँ चाहिँ कसैले पनि प्रोफिटको रूपमा नलिने, सबै चाहिँ च्यारिटी दानको रूपमा दिने भन्नेको लागि चाहिँ च्यारिटी कन्सर्ट भनेर भनिन्छ। In December 2009, the campaign was concluded and they succeeded in collecting the coins to help Prita about rupiah 825 million. र उनीहरूले चाहिँ डिसेम्बर 2009 मा चाहिँ सबै पैसा कलेक्ट गरेर चाहिँ भ्याए। र कलेक्ट गर्दा टोटल कति उठेको छ त 825 मिलियन। अब यहाँनिर हेरौँ है त कतिमा। ओके, मे 2009 मा चाहिँ उनलाई चाहिँ के त भन्दाखेरि जेल हालियो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुलाई, जुन, जुलाई, डिसेम्बर भनेको तीन महिनामा चाहिँ उनीहरूले चाहिँ 825 मिलियन चाहिँ उनीहरूले चाहिँ कलेक्ट गरे सबैजना मिलेर भनेर भनेको छ। The money was extremely worth it for Prita, although she still had to go through the period of detainees. अब त्यो मनी चाहिँ प्रिताको लागि एक्सट्रिमली भ्यालुएबल थियो हैन, किनकि अब उनीसँग त पैसा थिएन, उनी चाहिँ एउटा कमन के त कमन इन्डोनेसियन सिटिजन थिइन्, एउटा हैन गरी खानेवाला, त्यत्रो मिलियनमा पैसा तिर्ने त उनको क्षमता थिएन। र त्यो जुन सबैबाट डोनेसनको रूपमा आएको पैसा चाहिँ एकदमै काम लाग्यो, उनले चाहिँ तिरिन्। तर तिर्ने कुरा त भयो, तर स्टिल उनी चाहिँ जेलमा बस्ने समय चाहिँ बाँकी नै थियो। She still had to go through the period of detainees भनेर भनेको छ। सो पिरियड अफ डिटेनिज भनेको चाहिँ यो चाहिँ जेलको चाहिँ टाइम, कारागारको टाइम भनेर भनेको हो। However, the money was helpful for her not only to pay the embarrassment but also for her life, considering she had two kids to grow up. अब त्यो मनी चाहिँ एकदमै युजफुल भयो, जुन चाहिँ फाइन थियो कोर्टले भनेको त्यो पे गर्नको लागि, तर उनको लाइफको लागि पनि त्यो पैसा चाहिँ भ्यालुएबल भयो। किन त भन्दाखेरि उनको चाहिँ दुईटा छोराहरू थिए हैन, उनी चाहिँ जेलमा थिइन्, उनको चाहिँ छोराहरू थिए, उनीहरूको लागि प्लस प्रीता आफ्नो लागि पनि त्यो पैसा चाहिँ एकदमै महत्त्वपूर्ण भयो भनेर भनेको छ। बुझ्नुभयो? बुझ्नुभयो? ओके, बुझेँ भन्नु न अलि इनर्जीका साथ। Okay. I am not trying to spread bad news about my country or discredit someone or some institution. I am just trying to make you believe that social media has the strength to influence and control people's life. अब हाम्रो चाहिँ अथर है औलिया महारानी कार्ली भन्ने हुनुहुन्छ, तल यहाँनिर दिएको छ। अब चाहिँ यो चाहिँ उहाँले भन्नुभएको कुरा हो। मैले चाहिँ ब्याड न्युज सोसियल मिडियाको बारेमा नराम्रो खबर फैलाउन खोजेको होइन, न त मैले कुनै पनि इन्स्टिट्युसनलाई चाहिँ डिस्क्रेडिट गर्न खोजेको हुँ। डिस्क्रेडिट भनेको के हो भन्दाखेरि चाहिँ गरेको कुनै काम गर्नुभयो भनेदेखि तपाईँले ए स्याबास भनेर त पाउनुहुन्छ नि क्रेडिट हैन हो। डिस्क्रेडिट भनेको चाहिँ केही पनि नपाउने, तपाईँले काम पनि गर्नुभयो र के त त्यसको चाहिँ फल पनि तपाईँले पाउनु भएन भनेदेखि चाहिँ डिस्क्रेडिट भनेर भन्छ। Okay, I am just trying to make you believe that social media has the strength to influence and control people's life. र म के मात्रै तपाईलाई भन्न खोज्दैछु भन्दाखेरि सोसियल मिडिया को चाहिँ यति पावर हुन्छ कि यसले चाहिँ हाम्रो जीवनलाई प्रभाव पार्न सक्छ र हाम्रो जीवनलाई चाहिँ कन्ट्रोल पनि गर्न सक्छ भनेर भनेको छ। Preeta's case clearly explains to us that social media were able to make people's life get worse or better. प्रीताको एक्जाम्पलले clearly भन्छ कि सोसियल मिडियामा यति पावर हुन्छ कि यसले चाहिँ हाम्रो लाइफलाई राम्रो पनि बनाउन सक्छ र बिगार्न पनि सक्छ। Life get worse or get better भनेर भनेको छ। It clearly does not mean that we need to stay away or become anti-social media. यसको मतलब मैले भन्न खोजेको होइन कि हामी चाहिँ सोसियल मिडियाबाट चाहिँ बाहिर हुनुपर्छ, हामी चाहिँ सोसियल मिडिया चलाउनै हुन्न अथवा चाहिँ सोसियल मिडिया विरोधी हुनुपर्छ भनेर मैले भन्न खोजेको होइन। People are stronger than social media. मान्छेहरू सोसियल मिडिया भन्दा, सामाजिक सञ्जाल भन्दा स्ट्रङ्गर छन्, शक्तिशाली छन्, बलवान छन्। किन त भन्दाखेरि we can easily think before we act. किन भन्दाखेरि हामीले केही गर्नु अगाडि हामीले सोच्न सक्छौँ, हामीमा इन्टेलेक्ट छ, हामीमा बुद्धि छ। And think before we speak. बोल्नुभन्दा अगाडि हामी सोच्न सक्छौँ। That's why we are powerful than social media. There is nothing to be worried about if we are wise when we share something on social media. केहीको पनि चिन्ता लिनु पर्दैन यदि हामीले के चाहिँ सोसियल मिडियामा सेयर गर्दैछौँ त भन्ने कुरा हामीलाई थाहा भयो भनेदेखि हामीले केही पनि चिन्ता लिनु पर्दैन भनेर हाम्रो अथर है औलिया महारानी कर्लीले चाहिँ भन्नुभएको छ। सो तपाईँले चाहिँ ठ्याक्कै यसको टाइटल तपाईँले सर्च गर्नुभयो भनेदेखि how social media influence and control people's life भनेर इन्टरनेटमा सर्च गर्नुभयो भनेदेखि एउटा न्युज पेपरमा यही नै आर्टिकल तपाईँले पाउनुहुन्छ। सो बुझ्नुभयो यहाँनिर भन्न खोजेको कुरा? ओके, सो अब चाहिँ यहाँ चाहिँ अब हाम्रो प्रीता चाहिँ किन चाहिँ फसिन् त, उहाँ चाहिँ किन चाहिँ उहाँ चाहिँ जेल जानु पर्यो, उहाँले चाहिँ हरेक कुरा गर्नु पर्यो भन्दाखेरि उहाँलाई चाहिँ साइबर लको बारेमा थाहा थिएन, साइबर इथिकको बारेमा थाहा थिएन, इन्टरनेटमा के भन्न हुन्छ के भन्न हुँदैन, आफ्नो कस्तो भ्यू राख्दा हुन्छ त भन्ने कुरा थाहा थिएन। That's why हामीले पनि केही हैन इन्स्टिट्युसन अरू कोहीलाई चाहिँ केही क्रिटिक गर्दैछौँ, इन अ पोजिटिभ वेमा पनि क्रिटिक दिँदैछौँ भनेदेखि चाहिँ we have to think twice है त। हामीले चाहिँ यो गर्नको लागि हुन्छ कि हुँदैन भनेर चाहिँ we have to think twice है त। ठिक छ? ठिक छ, ओके, बुझ्नुभयो? यसमा समस्या केही छ? ओके, सो हामी यसको एउटा एक्सर्साइज पनि गर्छौँ है त। ओके, वेज विथ वर्ड्स भनेर छ। Find the words from the text that have the following meanings भनेर भनेको छ। हामीले माथिको टेक्स्टबाट चाहिँ यहाँ भएको मिनिङको चाहिँ एउटा वर्ड निकाल्नु पर्यो। A personal or corporate website भनेर भनेको छ। के होला त? Corporate or personal website, व्यक्तिगत वेबसाइट। ओके, ब्लग। ओके, तपाईँलाई थाहा रहेछ। ओके, ब्लग भनेर हो। Okay, a job requiring expertise in a particular field, कुनै पनि फिल्डमा चाहिँ राम्रो हामीलाई चाहिँ एक्सपर्टिज चाहिन्छ, त्यसलाई के भनिन्छ त? Okay, profession. Okay, and a feeling of sadness.
Disappointment.
Okay, disappointment, yes, निराशा भनेर हुन्छ नि है। सो that is disappointment. हाम्रो चाहिँ के त प्रितालाई चाहिँ हस्पिटलको चाहिँ ऊबाट चाहिँ डिसपोइन्टमेन्ट भएको थियो हैन। So you can say disappointment. And put under custody भनेको
Detained.
या डिटेन है, पक्राउ पर्ने भनेर हुन्छ नि। So that is detain. Found guilty, दोषी ठहरिनु भनेर हुन्छ नि, त्यो भनेको
Victim.
Okay, convict अथवा कन्भिक्टेड भनेर भयो पास्टमा है त। दोषी ठहरिनुलाई कन्भिक्टेड भन्छ। माथि चाहिँ कोर्टले चाहिँ प्रितालाई चाहिँ दोषी भनेर कन्भिक्ट गर्यो भनेर भनिएको छ। Breaking or disregarding rules or system. So केही कुराको चाहिँ उल्लङ्घन गर्नु, नियमको उल्लङ्घन गर्नुलाई के भनिन्छ? ओके, भोइलेट। भोइलेट भयो, भोइलेटिङ। अब के भयो त भन्दाखेरि कन्टिन्युसमा भयो हैन, violating. Okay, advantages and disadvantages भनेको
Pros and cons.
Okay, pros and cons. माथि चाहिँ सबै कुराको चाहिँ प्रोज एन्ड कन्स हुन्छ, सबै कुरा चाहिँ सबै कुराको फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ भनेर कतै भनेको छ है, जस कहीँ छ माथि प्रोज एन्ड कन्स भनेर। Then so a non-statutory monetary penalty भनेको जरिमाना, जरिवाना अथवा जरिमाना भनेर थियो नि, फाइन भन्ने कुरा हो। त्यो चाहिँ के थियो त?
Announcement.
Okay, amercement or increment भनेर भन्छ, लाइक प्रोनाउन्सिएसन चाहिँ फाइन है त। ओके, यो कुरा चाहिँ you know it है। माथिको सबै कुरा बुझ्नुभयो कि पहिला पढ्नु भएको थियो यो? ए ओके, सो तपाईँले पढ्न चाहिँ खोज्नु भएको रहेछ। ओके, तपाईँले छिटै बुझ्नु पनि भयो, तपाईँले छिटो बुझ्नुहुन्छ। सो हामीलाई यो कुराहरू गर्न टाइम चाहिँ लाग्दैन है। सो ओके, प्रिपोजिसनको बारेमा छ। Okay, preposition, okay, I will tell you है। यो प्रिपोजिसन छ नि यति सबै, यो चाहिँ तपाईँले चाहिँ कण्ठ पार्नु पर्ने हुन्छ, किनकि जहिले पनि एपोलोजाइज आयो भनेदेखि जहिले पनि टु नै आउँछ, एडमायर छ भने फर नै आउँछ, एम छ भने एट नै आउँछ है। यसलाई चाहिँ फिक्स प्रिपोजिसन भनेर भन्छ अथवा प्रिपोजिसनल क्लज भनेर भन्छ। यो चाहिँ तपाईँले एकचोटि आफैले चाहिँ स्टडी गर्नुभयो, सम्झिन सक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ रियल लाइफमा युज गर्न होइन, राइटिङमा पनि युज गर्न सजिलो हुन्छ। जस्तै अब तपाईँले कन्सन्ट्रेट भनेर आयो होइन, so I am concentrating dot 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 my studies भनेर भन्यो होइन। सो अप्सन्समा चाहिँ इन, अन, एट र बाई छ भनेदेखि तपाईँले अरू सोच्नै भएन, जहिले पनि कन्सन्ट्रेटसँग अन नै आउँछ है भनेर चाहिँ दिमागमा चाहिँ राख्नै पर्यो है। यो चाहिँ प्रिपोजिसन पढ्ने तरिका नै यही हो है। सो यो चाहिँ तपाईँले चाहिँ कण्ठ पार्नु होला है त। सो तपाईँले यसको एक्सर्साइज सबै गरिसक्नुभयो? ओके, सो ओके, यो ग्रामर म तपाईँलाई पढाउँछु, प्रिपोजिसन माथिको पनि अरू अरू कुरा पनि छ, त्यो म तपाईँलाई पढाउँछु। भोलिको लागि चाहिँ ट्राई टु do यो एन्सर the question चाहिँ एकचोटि गर्न खोज्नु है त। ट्राई it है, हुन्छ हुन्छ। सो हामीले यति पढ्यौँ। सो आजको लागि यति गरौँ। हाम्रो इन्ट्रोडक्सन क्लास थियो।